नमस्कार सबैलाई, पत्रकार साथीहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई मेरो अभिवादन छ। र ट्रिब्युट मेरो मित्र राजेश हमाल, अब अलिकति उमेरले फरक छौँ हामी, ऊ अलिक कान्छो छ, म जेठो छु। कुरा खोलिदिउँ, त्यो लुकाउनु हुन्न, ठट्टा गर्नु भएन। 6 वर्षको बालक राजेश पायल पनि छँदैछ। मलाई 17 वर्ष पनि हिसाबको बेला 6 वर्ष पर्दो रहेछ ठ्याक्कै। मेन कुरा यो कार्यक्रम कुन सिलसिलामा हुँदैछ भन्ने कुरामा म जान्न चाहन्छु। र सर्वप्रथम त यो जसले यो कार्यक्रमको सोच ल्यायो, जसले यो कार्यक्रम गर्न खोज्यो, त्यो व्यक्तिलाई, व्यक्तित्वहरू जो हुनुहुन्छ, मलाई लाग्छ साधना कला केन्द्रबाट मिलन मोक्तानजी, हाम्रो भाइ दशरथ भाइ, उहाँको यो इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। उहाँले जुन कुरा सोच्नु भएको छ, एउटा यो देशैले सोध्नु, देशबाटै सोध्नुपर्ने कुरा हो, तर पनि देशमा रहेको कुनै सङ्घ संस्थाले सोद्धाखेरि पनि यो ठुलो कुरा हो। र राजेशको बारेमा मैले कुरा गर्दाखेरि मैले राजेशलाई चिन्दा पहिला राजु थियो, मेरो साथी राजु हो, राजु भनेर बोलाउँथेँ मैले राजेशलाई। र राजेश म महाराजगञ्ज बस्थेँ, ऊ कपुरधारामा बस्थ्यो र ऊ सेन्ट जेम्समा पढ्थ्यो, भानुभक्त स्कुलमा पढ्थे। हामी सँगसँगै भेटघाट हुन्थ्यो, धेरै हाम्रो आत्मीयता थियो। पहिला पहिला हामी गाउने, रमाउने, खेल्ने जे पनि गर्थ्यौँ। धेरै त्यता उटपटाङ कुरा त धेरै छन् पनि, राम्रा कुरा, सहज कुरा पनि छन्, रमाइला दिनहरू पनि छन्। त्यसपछि अचानक राजेश पनि कता गयो, म पनि कता गएँ। एक दिन मेरो हातमा, म ग्रुप 3 भन्ने स्टुडियोमा एउटा डाइरेक्टरको रूपमा काम गर्थेँ। 2000 भनौँ 41 पछिको कुरा हो यो, 44 धेरै कुरा हो। त्यहाँ मलाई एउटा एल्बम मेरो हातमा आयो र म त्यो बेला म्युजिक भिडियो सुरु गर्थेँ। सङ्गीत सङ्गम भन्ने कार्यक्रमबाट धेरै म्युजिक भिडियोहरू सुरु गरिरहेको थिएँ। अनि मलाई म्युजिक भिडियोलाई मलाई कलाकार चाहियो भनेको थिएँ। मैले चट्ट मलाई एउटा एल्बम आयो, यसो हेरेको राजेशको फोटो मैले देखेँ त्यहाँनिर, एकदम ह्यान्डसम, आफ्नो साथी तन्नेरी भएको एकदम स्टार जस्तो लाग्ने। त्यो बेला मिथुन चक्रवर्ती, मिथुन चक्रवर्ती पनि भन्थे राजेशलाई है। राजेश, ओहो ल राजेश त गजब भएछ भनेर खुसी लाग्यो मलाई। र हामी धेरै छुटिसकेका थियौँ, धेरै वर्ष हाम्रो गायब थियो। जुन बखत म रेडियो नेपालमा आफ्नो स्ट्रगल गरेर आफ्नो सुगम सङ्गीतको एउटा हिस्ट्रीलाई बनाउँदै आएको थिएँ, धेरै गीतहरू रेडियो नेपालमा गरेका थिएँ र चलचित्रमा मेरो स्टार्टिङ चाहिँ 41 सालमा भएको हो। र त्यसपछि त्यो फोटो हेरेपछि मैले धेरै एल्बम बसन्त चौधरीजीको त्यो स्टुडियो हो, उहाँलाई भने यो राजेश यस्तो ह्यान्डसम छ, यसो हाम्रो यहाँ गर्दाखेरि धेरै कार्यक्रम उसमा मोडलिङमा ल्याउनुपर्छ भन्ने कुरा सोधा भयो। र यत्तिकैमा त्यो एल्बम मैसँग एउटा ब्रिफकेसमा पनि थियो र हामी चाहिँ पछि चलचित्र युगदेखि युगको सङ्गीत मेरो हातमा आयो। र त्यो सङ्गीत गर्ने क्रममा म जाने बम्बईको जाने क्रममा प्लेनमा थिएँ। त्यसका निर्माता एउटा कुबेर सर र एउटा छविराज ओझा दुईजना हुनुहुन्थ्यो र त्यसका डाइरेक्टर दीपक रायमाझी, अवश्यले उहाँलाई हामीले आज स्मरण गर्नुपर्छ, राजेशको मामा पनि हुनुहुन्छ। र त्यो फिल्मको सिलसिलामा बम्बई जाँदै थिएँ र प्लेनमा बसेको बेलामा मैले छविराज ओझालाई भने हिरो को छ त्यो के हामीले निर्णय गरेका छैन, कोही कोही हुनसक्छ अनि निर्णय भएको छैन भन्यो। अनि मैले छविलाई के भने भने छवि एउटा कुरा म एउटा फोटो देखाउँछु हेर कस्तो लाग्छ भने मैले चट्ट ब्रिफकेस खोलेर एउटा त्यही फोटो राजुको फोटो देखाएँ छविलाई। छविले के भन्यो भने यो त मिथुन चक्रवर्ती होइन दाइ भन्यो मलाई एकैचोटि। होइन, ऊ राजेश हमाल भनेको उयो हो भन्छ। ए राजेश हमाल दाइ ऊ कस्तो ह्यान्डसम गजब रहेछ भन्यो। तिम्रो फिल्ममा जुन म सङ्गीत गर्दैछु त्यो फिल्मको गीतमा सुहाउने हिरो उयो हो, अरू सुहाउँदैन। सायद त्योभन्दा पहिला कसैलाई वचन बाचा दिए भए उनीहरूले मलाई पछि गाली पनि गरे होला आफ्नो ठाउँमा छ, तर मैले जबरजस्ती त्यो यो गजब छ भनेपछि हामी गएर बम्बईमा रेकर्डिङ हुन थाल्यो। हामीले ड्यानी डेन्जोङपालाई पनि त्यो फोटो देखायो, ड्यानीले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। ड्यानीले एप्रिसिएट गर्नु भनेको पनि एउटा हाम्रो सिनियर, मोस्ट सिनियर बलिउडको एक्टर हुनुहुन्छ, राम्रो भन्नुभयो। त्यसपछि गएर अर्को के अरे त्यो पिक्चरको त्यहाँ धेरै हामीले रेकर्डिङ गर्ने बेलामा कलाकारलाई छविले देखाए, सबैले देखाए, सबैतिर राजेशको एप्रिसिएट भयो। र उहाँको अर्को त्यसको चाहिँ डान्स डाइरेक्टर मामा हुनुहुन्छ बसन्तजङ रायमाझी, उहाँले पनि धेरै मन पराउनु भयो। र पछि गएर लास्टमा जाँदाखेरि राजेश हमाल त्यो फिल्मको हिरो हुनुभयो, नायक हुनुभयो। र मलाई पनि सबभन्दा खुसी के लाग्यो भने बाल सखा भनौँ खेलेको, तर त्यसमा चाहिँ ऊ हिरो भएर आएको, त्यो जतिको मलाई आनन्दको पल कुनै पनि थिएन। र त्यसको ठ्याक कटिङ त्यो चलचित्रको प्रिमियर सो रञ्जना हलमा भएको थियो, राज पनि थियो। त्यो फिल्म हेर्दाखेरि मैले गीतको मलाई कुनै पनि ऊ भएन त्यो गीत, किनभने त्योभन्दा अगाडि रेडियोमा धेरै गीत गरिसकेका थिएँ, अरू फिल्ममा पनि मैले गाना गरिसकेको थिएँ। तर फिल्ममा राजेशले कस्तो अभिनय गर्ला र राजेशले त्यो गीतमा कसरी अभिनय गर्ला भन्ने कुरामा म अलिकति छ नि त्यो नर्भस, अब sorry I'm telling the fact यो मलाई किनभने अलिकति आफूले सपोर्ट गरेको मान्छेको त जहिले पनि राम्रो होस् भन्ने, बेस्ट होस् भन्ने सोचिन्छ नि। त्यो बेला म एकदम नर्भस कस्तो कस्तो भएको थिएँ। जब राजेशको अभिनयले त्यो सिनेमा र त्यो गीतमा जब उत्कृष्ट आयो, मेरो छाती एकदम फुलेको थियो। र आज यो ट्रिब्युट कार्यक्रममा त्यही राजेशको ट्रिब्युटमा म आएर बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। राजेश आज नेपालको महानायक बनेको छ, नायक बनेको छ। र अभिनयको कुरा गर्दाखेरि भर्सटाइल अभिनय, भर्सटाइल एउटा कलाकारमा हुनुपर्ने जुन गुण, हामी अरू देशको कलाकारको नाम किन लिने र यही देशको कलाकार एउटा महानायक राजेश हमालमा त्यो भर्सटालिटी छ र त्यो भर्सटालिटी भएको कलाकार भएको र एउटा शैक्षिक शिक्षा भनौँ सबभन्दा ठुलो कुरा पनि छ, शिक्षित र सँगसँगै सबैलाई कसैलाई नदुखाउने, सबैसँग सरल भाषी, मृदुभाषी, सबैसँग हिँड्ने डुल गर्ने एउटा व्यक्तित्व भएको भएर आज नेपाली जनको आँखामा राजेश हमाल एकदम सुन्दर राम्रो नायक र एउटा सबै नेपालीले मन पराउने, नेपालभित्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ बसेका नेपालीहरू हुन् र ती नेपालीसँग सँगसँगै बसेको, अघि राजेशले पनि भने, राजेश भाइले पनि कि ती सँगै जोडेर बसेका अन्य भाषी र अन्य व्यक्ति के अरे नागरिकले पनि राजेश हमाललाई एप्रिसिएट गरेको मैले पाएको छु। र त्यसपछि बलिउडमा म जाँदाखेरि त्यहाँका, अब नाम भन्न चाहदिनँ, धेरै नायकहरू, त्यहाँका धेरै कलाकारहरू, बुद्धिजीवीले राजेशको बारेमा कुरा गरेको छन् मसँग र त्यो तिम्रो देशको हिरो राजेश हमाल भनेको प्रसिद्ध रहेछ यताउति भनेर, र गायिकाहरूदेखि लिएर त्यहाँका अरू कलाकारले पनि नाम लिएको छन्। त्यो व्यक्तित्व हो राजेश हमाल। र उसले देशको लागि, राष्ट्रको लागि आफ्नो जीवन, उसको अर्को एउटा लक्ष्य भए तापनि पढे लेखेका कला बानी व्यक्तित्व भए पनि यो कला र नेपाली चलचित्र उद्योगको लागि आफ्नो जीवन समर्पित गरेर बसेको नायकमा पर्छ राजेश हमाल। त्यस्तो व्यक्तिको ट्रिब्युट आज हुँदैछ। त्यसैले राजेशलाई मैले मुरी मुरी बधाई दिन चाहन्छु र this is a very एउटा प्लेजर मलाई फिल भइरहेछ। त्यसको लागि साधना कला केन्द्रका मिलन मुक्तानजी, हाम्रो भाइ अर्को बलमा के अरे हाम्रो दशरथ भाइ, उहाँहरूलाई बधाई दिन चाहन्छु र तपाईँ पत्रकार साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँको कार्यक्रमलाई एउटा अहिले पनि कुरा गरेँ कि अब उदित नारायणको कुराहरू धेरै आयो, अब यम बराल राजेश बरालसँगै छन्। राजेशलाई एक्चुली कति गीतहरू मैले अरू आवाजमा लाई प्रड्युसरले रेडिमेड गरेको गीतलाई पनि मैले राजेशको भोइसमा ल्याएको छु। जसरी भनौँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सकेको थिएँ, उदित नारायणको लागि कम्पोज भएको गीत हो। मैले बम्बई गएर दिपा नारायणसँग राजेशलाई चाहिँ रेकर्ड गराएँ। कति ठाउँहरू यस्तो छन् कि मैले धेरै रोल खेलेको छु ठाउँहरूमा, किनभने यहाँदेखि गएको गायक उहाँसम्म अल्लारेको गाना पनि उदित नारायणको लागि भनेको गीत हो त्यो, तर अल्लारेको गानामा पनि हाम्रो यमले गाएको त्यो गीत पछि। र किनभने देशभित्रै यति सुनौलो गोल्डन भोइसहरू यहाँ छ भने हामी बाहिर किन जानुपर्छ, धेरै गीतहरू यस्तो भएको छ होइन। त्यसले गर्दाखेरि आज अब राजेश हमाललाई चिन्दाखेरि जसरी नेपाली चलचित्र इतिहासमा कसैको पहिलो नायक को थियो नेपाली चलचित्रमा भनेर कसैले सोधिहाल्यो भने शिवशङ्कर उहाँको नाम आउँछ आमा फिल्मबाट। त्यसै नेपालको राष्ट्रिय भनौँ एउटा टोटलाई त्यो भर्सटाइल र एउटा लामो समयसम्म जीवन्त अभिनय दिएर र यो नेपाली चलचित्र उद्योगलाई व्यापारिक बनाउनको लागि र आज जति कति प्राविधिकहरू त्यो क्षेत्रमा रहनु भएको छ, कतिजना कलाकारहरू रहनु भएको छ, त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ भनौँ चलचित्रको एउटा चाहिँ सेलिब्रिटी भनौँ, फिल्म सेलिब्रिटीको एउटा चाहिँ एउटा भूमिकाको चाहिँ एउटा अर्को महानायक राजेश हमाललाई नै मैले मानेको छु। र त्यो चाहिँ हामीलाई गर्वको व्यक्तित्व हो यो देशको। र राजेशलाई हामीले जसरी राजेशसँग यति धेरै कुरा छ, तर मैले खालि उसको यति एउटा सानो कुरा कति गरेँ भने राजेशसँगको साम्यता, मलाई मनपर्ने व्यक्तित्व र मेरो साथी आज नेपालको एउटा महानायकको रूपमा छ ऊ, र हामी आफ्नो आफ्नो क्षेत्रबाट हिँडेका छौँ। र मलाई लाग्छ मेरो सङ्गीतमा सबभन्दा बढी अभिनय गर्ने पनि राजेशै होला जस्तो लाग्छ मलाई। र चाहिँ त्यो मेरो यो रेकर्डहरू धेरै नै छन्, यस्तो रेकर्डहरू चाहिँ नि, तर मैले पनि प्लेब्याक सिङ गरेको छु उसकोमा। र राजेशको अल्लारेको रातो टिकामा उमेश पाण्डेको आवाजले एउटा ठुलो चाहिँ नि उसलाई कस्तो भने उसले जहाँ पनि भनौँ जस्तो आवाजमा पनि फिट छ राजेश। जुन ठाउँमा उसको अभिनय एक्चुअली त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो पर स्क्रिनमा आउँदाखेरि चाहिँ त्यो अभिनयकर्ताले त्यसलाई अब प्रेमराजा महतको बाँझो खेतमा छड्के सलामसँग पनि राजेशलाई सुहाएकै छ त्यो, किनभने भोइसलाई क्याप्चर गर्न सक्ने क्षमता छ नि त्यो राजेशमा छ। जो अहिले बलिउडका कति कलाकारहरू अहिले आइरहेका छन् त्यसमा आवाज यही नै प्लेब्याक सिङ्गर भन्ने छैन, कति सिङ्गरहरूको आवाजमा पनि अब अभिनय गरिरहेका छन्। त्यसै राजेशको चाहिँ एउटा पर्सनालिटी, उसको त्यो अभिनय र उसले प्रेजेन्ट गर्ने तरिकामा राजेशलाई सबै आवाजले छोएको भएर आज कान्छोमा कान्छो यो ओड भाइले पनि भोलि गएको कुनै उसमा चाहिँ नि राजेशलाई अभिनय गर्न कुनै पनि खाँचो हुँदैन, त्यहाँ पनि सुहाउनु पुग्छ जस्तो मलाई लागेको छ। र सुब्रत भाइ, तपाईँले राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो है, र तपाईँले मलाई पनि बोल्ने त्यो मुख अवसर दिनुभयो र बर्थडे भन्नुभयो। मलाई आज मेरो तिनवटा ठाउँमा बर्थडे मनाइयो, खुसी लाग्यो। बिहान शान्ति प्लेजीको एउटा पत्रिकाको विमो के अरे आज 10 वार्षिकमा त्यहाँ पुगेको थिएँ, त्यहाँ मनाइयो। दाल भात तरकारीको आज एउटा गाना रिलिज थियो, त्यहाँ पनि मनाइयो। तपाईँहरू सबै हुनुहुन्छ। आज राजेशको ट्रिब्युटको दिन पनि मैले एउटा कार्यक्रममा आएर बोलेर बर्थडे मनाउन पाएँ, धन्यवाद छ। र मलाई लाग्छ भारतबाट जति कलाकार आउन् या नेपालबाट कलाकार हुनुहुन्छ जति पनि हुनुहुन्छ, राजेशको मलाई लाग्छ एक भाग मात्रै र तिन भागसम्म कार्यक्रम गरे पनि राजेश हमालको प्रोग्राम सकिन जस्तो सकेर लाग्दैन मलाई। र मलाई लाग्छ गीत छान्नलाई त्यत्तिकै धौधौ पर्ला जस्तो मलाई लागेको छ। र प्रोग्राम राम्रो होस्, शुभकामना छ। र म पनि काठमाडौँमा रहेँ भने हुन्छु, मलाई लाग्छ अब जेठ महिनामा त सायद पनि हुन सक्छु, भएँ भने राजेशको प्रोग्राममा उपस्थित हुने म बाचा वचन पनि गर्छु। र राजेशलाई धेरै धेरै बधाई छ। र राजेश यो लेजेन्डरी, यो कन्ट्रीको तिमी एउटा ठुलो नायक हो, महान नायक हो, महानायक हो तिमी। र उसको अहिले आएका कार्यक्रमहरूले देखाउँछ, उसको धेरै किसिमको उसले गरेका प्रोग्रामले, टेलिभिजन प्रोग्रामले पनि देखाउँछ ऊ यति भर्सटाइल व्यक्तित्व हो। र राजेश हमाल नेपालीले भेट्टाउनु, यो देशले पाउनु ठुलो गर्वको कुरा जस्तो मलाई लाग्छ। र राजेशलाई धेरै धेरै बधाई छ। Thank you very much.